दर्शकवृन्द नमस्कार। आज चाहिँ विशेष गरेर हामी भोजपुर बजारको भ्यूहरूलाई अवलोकन गर्नेछौँ र भोजपुर बजारको केही दृश्यहरूलाई अवलोकन गर्नेछौँ। साथै सप्तधारा हुँदै चाहिँ आज चाहिँ भोजपुर बजारको हामी शनिबारे हटिया हाट बजारलाई पनि हामी अवलोकन गर्नेछौँ आजको भिडियोमा चाहिँ।
जराटारबाट ल्याएको।
जराटारबाट ल्याउनु भयो है कि गाडीबाट आउनुहुन्छ?
अँ, गाडीबाट।
कति लाग्छ तपाईँहरूलाई यहाँसम्म आउनको लागि?
लाग्छ नि 500-600।
500-600 लाग्छ है गाडी भाडा। आउनु मात्रै कि जानु आउनु?
आउन।
आउनु 500-600 लाग्छ, जानु 500-600 है।
अँ, हो त।
भनेपछि 1200 लाग्छ आउनु जानु।
लाग्छ। फोटो खिच्न आएको हो कि हो?
ए हजुर, भिडियो हो, युट्युबमा जान्छ। हजुर। आदरणीय दर्शकवृन्द नमस्कार, फेरि पनि हजुरसँग चाहिँ म उपस्थित भएको छु। आज चाहिँ विशेष गरेर भोजपुर बजारलाई चाहिँ आज हामी भिजिट गर्दै आज विशेष गरेर शनिबार पनि रहेको छ, शनिबारे हटियालाई पनि केही हामी अवलोकन गर्नेछौँ। आज चाहिँ म विशेष गरेर अलिक चाँडै आउनुपर्ने, अलिक ढिलो भएको हुनाले अहिले चाहिँ लगभग 1 बजिसकेको छ। अब चाहिँ के कति लाग्दैछ अहिले चाहिँ त्यो शनिबारे हटियालाई पनि हामी निहाल्नेछौँ, अवलोकन गर्नेछौँ। आजको यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ सहयोग गरिदिनु होला। साथै यहाँबाट चाहिँ बब्बाल दामी भोजपुरको भ्यू चाहिँ हामीले देख्न सक्छौँ र अवलोकन गर्न सक्छौँ। हामीले देखिरहेका छौँ यो ब्याकग्राउन्डमा बब्बाल छ है। यो भोजपुरको भ्यूहरूलाई हामी सुरुमा अवलोकन गर्नेछौँ, निहाल्नेछौँ र आज चाहिँ त्यसपछि अनि हामी शनिबारे हटियातर्फ लाग्नेछौँ। आज चाहिँ विशेष गरेर म चाहिँ दामी भ्यू देख्ने ठाउँमा चाहिँ तपाईँहरूलाई भोजपुरको पनि भ्यू देखाउन त भनेर देखाउनको लागि नै भए पनि यहाँ म चाहिँ यो टपसम्म आएर चाहिँ आज म यहीँबाट चाहिँ भिडियो स्टार्ट गरिरहेको छु र अन्तिमसम्म हेरेर साथ सहयोग गरिदिनु होला आजको विशेष गरेर यो भिडियोलाई चाहिँ। अनि सो यो भोजपुर बजारको यो एरिया, यता चार भन्ज्याङ एरिया, यो टुडीखेल एरियाहरू रहेको छ। तलतिर डाँडा गाउँ एरिया हामी देख्न सक्छौँ र यतापट्टि यो हामी कोदर भन्ने ठाउँ र यो स्थान रहेको छ। अनि यता चाहिँ अहिलेको बस पार्क, नयाँ बस पार्कहरू रहेको छ। अनि यता साथै हामी रङ्गशालालाई पनि यहाँबाट मजाले निहाल्न सक्छौँ र यहाँ अनि हामीले भोजपुर नगरपालिकालाई पनि मजाले निहाल्न र अवलोकन गर्न सक्छौँ। र अनि तल रहेको छ एयरपोर्ट, भोजपुरको एयरपोर्टलाई पनि मजाले हामीले यो ठाउँ र यो स्थानबाट चाहिँ मजाले निहाल्न सक्छौँ र अवलोकन गर्न सक्छौँ। हामीले देखिरहेका छौँ एयरपोर्ट पनि तल, एयरपोर्ट चाहिँ टक्सरमा रहेको छ, ऐतिहासिक टक्सरमा चाहिँ रहेको छ एयरपोर्ट चाहिँ। मजाले यहाँबाट हामीले एयरपोर्टहरूलाई पनि निहाल्न सक्छौँ। भोजपुर बजारको त कुरै नगरौँ, यति राम्रो भ्यू छ अहिलेको समयमा, बबाल दामी छ, हरियाली त छँदैछ है। चट्ट लाएर यता नगरपालिकाहरू, रङ्गशालाहरू मजाले निहाल्न सक्छौँ हामीले। अब म चाहिँ हटिया, शनिबारे हटियातिर चाहिँ लाग्नेछु। 1 बजिसकेको छ र पनि के कस्तो रहेछ त अहिले, कति छ उठिसक्यो होला र पनि अलिअलि केही कस्तो हटिया लाग्ने ठाउँ स्थानहरूलाई चाहिँ म देखाउने छु। आज विशेष गरेर म चाँडै गरेर चाहिँ यो शनिबारे हटिया लाग्ने ठाउँ र स्थानसम्म आएर चाहिँ यहाँको भोजपुरको शनिबारे हटियाको बारेमा केही भिडियो चाहिँ हजुरहरूसम्म प्रस्तुत गरौँ भन्ने सोच विचार गरेको थिएँ। मैले चाहिँ आज विशेष गरेर गाडी गाउँबाटै आउने भनेर चाहिँ म गाडी कुर्दा कुर्दै ढिलो भयो। आज गाडी नआएको हुनाले म केही 1 घन्टाको यात्रा, पैदल यात्रा गरेर चाहिँ म केही तलबाट टेम्पूबाट चाहिँ म भोजपुर बजारसम्म आउनु चाहिँ सफल भएको छु र अहिले आएर चाहिँ म भिडियो स्टार्ट गरिरहेको छु। अब हामी भोजपुर बजारको शनिबारे हटियाहरूलाई अवलोकन गर्ने नै छौँ, निहाल्ने छौँ। भिडियो हेर्दै गर्नुहोला, अन्तिमसम्म हेरेर साथ सहयोग गरिदिनु होला। अनि यो मैले भिडियो स्टार्ट गरेको ठाउँ स्थान चाहिँ अब यति दामी भोजपुर बजारको भ्यू देख्ने ठाउँ चाहिँ यो बुद्ध थान रहेको छ। यहाँनिर चाहिँ बुद्धको मन्दिर शालिग राखेर चाहिँ बुद्धको मन्दिर बनाइएको छ, प्रतिमाहरूलाई राखेर चाहिँ। अनि यो माथि चाहिँ कैलाश प्राग भनेर राखिएको छ। त्यहाँनिर चाहिँ हामीले शिवजीको शालिगहरूलाई चाहिँ आकृतिहरूलाई चाहिँ निहाल्न सक्छौँ यहाँनिर चाहिँ विशेष गरेर। अब चाहिँ हामी सो शनिबारे हटियातर्फै लाग्नेछौँ। यहाँबाट चाहिँ हामीले मजाले यो भोजपुर नगरपालिका अनि यो भोटे पसल लाइन हो यो चाहिँ मेन चाहिँ, अनि नगरपालिका तल अनि हामीले देखिरहेको छौँ रङ्गशाला, भोजपुरको रङ्गशाला रहेको छ भने यतापट्टि अनि कोदरको बस पार्कहरू अहिलेको नयाँ बस पार्क रहेको छ। अनि यो तल चाहिँ विशेष गरेर शनिबारे हटिया लाग्ने ठाउँ र स्थान रहेको छ। अनि यतापट्ट देख्न सक्छौँ हामी भोजपुरको चार भन्ज्याङ र टुडीखेल एरियाहरू रहेको छ। भोजपुर बजार चाहिँ यहाँबाट चाहिँ यस्तो भ्यू देख्छौँ। अब अहिले हामी चाहिँ तलै गएर चाहिँ निहाल्नेछौँ, अवलोकन गर्नेछौँ। म चाहिँ अहिले चाहिँ यो सप्तधारै चाहिँ म प्रवेश गरिसकेको छु। यहाँ देख्न सक्छु सप्तधारा रहेको छ यो चाहिँ टक्क भोजपुरको सप्तधारा। यहाँनिर त्यो तिनवटा धारा हामीले झरिरहेको देख्न सक्छौँ र यो तल चाहिँ अब अरू धाराहरू रहेको छ। अनि यहाँनिर चाहिँ हाम्रो शनिबारे हटिया भोजपुर बजारको चाहिँ विशेष लाग्ने ठाउँ स्थानहरू रहेको छ, हामी अवलोकन गर्नेछौँ। यता त्यो सप्तधारा, यो चाहिँ भोजपुरको सप्तधारा हो, एकदमसँग यस्तो छ, देख्न सक्छौँ सप्तधारा यतापट्टि रहेको छ। अहिले चाहिँ चक्कर लाएर यो हटिया शनिबारे हटिया बजार लाग्ने ठाउँ र स्थान रहेको छ यो चाहिँ। अहिले चाहिँ अब लगभग 1 बजेर 18 मिनट गइसकिसकेको छ। म चाहिँ आज गाउँबाट आउँदा गाडी लिएर गर्दा अलिक ढिलो भएको हुनाले उठिसकेको छ, र पनि केही अवलोकन गर्दिनँ त भन्ने सोच विचारको साथ चाहिँ म लागिरहेको छु। एकदमसँग यहाँ चाहिँ यसरी हामीले आफ्नै गाउँठाउँको यो अर्ग्यानिक कुराहरूलाई चाहिँ विशेष यहाँ पाउन सक्छौँ भोजपुर बजारमा चाहिँ। यतातिर है यो चाहिँ अहिले चाहिँ अब अन्तिम लगभग उठिसकेको छ। यस्तो छ यता माथितिर हामी देख्न सक्छौँ यसरी। अब चाहिँ टमाटरहरू रहेछ, यता चाहिँ बदाम रहेछ। यो बोजू बदाम रहेछ, कुन ठाउँबाट ल्याउनु भयो?
लैजाउँ है भाइ हो। हजुर, यो जराटारबाट ल्याएको
कुन ठाउँबाट ल्याउनु भयो? जराटारबाट ल्याउनु भयो है? के गाडीबाट आउनुहुन्छ?
गाडीबाट।
कति लाग्छ तपाईँहरूलाई यहाँसम्म आउनको लागि?
लाग्छ नि 500-600।
500-600 लाग्छ है गाडी भाडा। आउनु मात्रै कि जानु आउनु?
आउन।
आउनु 500-600 लाग्छ, जानु 500-600 है।
हो त,
भनेपछि 1200 लाग्छ आउनु जानु।
लाग्छ। फोटो खिच्न आँट्नु हो कि हो?
ए हजुर, भिडियो हो, युट्युबमा जान्छ। हजुर, तपाईँको नाम के हो?
मेरो शिवमाया।
शिवमाया कार्की है।
हजुर,
कहिले हिजो आउनुभएको हो तपाईँ?
हिजो आएको बाबा,
ए जहिले आउनुहुन्छ?
जहिले आउनु।
ठिक छ, राम्रो होस्। कस्तो भइरहेछ तपाईँको अनि यो बदाम व्यापार?
साह्रै व्यापार भएको छैन भाइ आज।
खासै भएको छैन है आज। अनि अहिलेको समयमा अब पानीहरू परेको बेला त गाह्रो हुँदो त यसरी राख्नलाई
हो त भाइ, गाह्रो गाह्रै हुन्छ नि।
गाह्रो हुन्छ है। ए अब के गर्नुहुन्छ, फर्काउनुहुन्छ कि यो सकेर मात्रै फर्किनुहुन्छ? यति धेरै रहेछ,
अब राख्नुपर्छ नि अर्को हप्तालाई।
राख्नुपर्छ है। अर्को हप्तालाई कुर्नुहुन्छ, बिक्री भएन नि।
राख्छु।
ए ल हस् त।
हस् बाबा, हस्, भिडियो कल गर्न आँट्नु हो।
हजुर, यता सब्जी पसलहरू रहेको छ, हामी देख्न सक्छौँ। यसरी चाहिँ सब्जीहरू चाहिँ प्रशस्त मात्रामा पाउन सक्छौँ हामीले भोजपुर बजारमा चाहिँ। विशेष गरेर अहिलेको समय सिजन अनुसारको यो फलफुलहरू, टमाटरहरू पनि प्रशस्तै रहेछ। यो लिचीहरू अति धेरै पाउन सक्छौँ हामीले यो हटिया बजारतिर चाहिँ। यतातिर यो अब यस्तै सबै कुराहरू चाहिँ कपडा पसलहरू रहेको छ। भोजपुर बजारमा चाहिँ विशेष गरेर हटिया, शनिबारे हटिया चाहिँ व्यापक रूपमा चाहिँ लाग्ने गर्छ। अहिले चाहिँ अब अन्तिम अन्तिम भएको हुनाले यो लगभग उठ्ने बेली भएको हुनाले चाहिँ अलिक फाटाफुट्टा मात्रै देखिरहेको छ। अझ म अलिक ढिलो भएको हुनाले यस्तै रहेको छ। यस्तो छ, कपडाहरू पनि अति धेरै मात्रामा पाउन सक्छौँ। यहाँ खोर्सानी रहेछ। आन्टी कुन ठाउँबाट ल्याउनु भएको खोर्सानी? पोखरी बोखिमबाट है। कसरी छ केजीको? हजुर दुई साढे भनेपछि 250 रुपियाँ केजी। ए अकबर है, एकदम अर्ग्यानिक। ठिक छ। टनक्क यो चाहिँ अकबारे खोर्सानी हो, हामी पाउन सक्छौँ अहिले चाहिँ भोजपुर बजारमा चाहिँ अति धेरै मात्रामा। टमाटरहरू यस्तो यो सागसब्जीहरू चाहिँ अति धेरै रहेछ अहिले चाहिँ। अब चाहिँ अन्तिम अन्तिम भइँदैन। यता चाहिँ कपडा पसल पुरै के कपडा पसलै पसल यस्तो रहेछ। यता नाङ्लोहरू पनि पाउने रहेछ है अहिले चाहिँ। ल नाङ्लो कोलाहरू रहेछ, डोका सोका रहेछ। बाजे यो तपाईँको हो नाङ्लो?
हजुर,
कुन ठाउँबाट ल्याउनु भएको?
यो यहीँ ल्याउँछ हजुर।
होइन, कुन ठाउँबाट ल्याउनु भएको तपाईँले?
कुण्डबाट लिएको होइन, तपाईँ कुरा बुझ्नुहुन्न क्या हो?
ए त यहीँ ल्याउँछ, यहीँ ल्याउँछ, तपाईँले चाहिँ किन्नुभएको?
यहीँ ल्याउँछ क्या, यहीँ ल्याउँछ।
ए तपाईँले चाहिँ किन्नुभएको?
अब मैले ठेकेर बेच्नु।
ए तपाईँको चाहिँ कहाँ हो र यहाँ घर?
हजुर,
यता कहाँ हो, नजिकै हो तपाईँको घर बजार एरिया?
यहीँ माथि बजार नजिकै बस्छु।
ए नजिकै बस्नुहुन्छ है। ए म त कि तपाईँले आफैले बुनेर ल्याउनु भएको कि भनेर।
होइन, यो उहाँ बन्नेहरूले ल्याउनुहुन्छ नि।
ल्याउनुहुन्छ नि तपाईँले, ठेक्नुहुन्छ। ए नाङ्लो है, यति राम्रो नाङ्लो पनि पाउन सक्छौँ है हामीले भोजपुर बजारमा चाहिँ। देखिरहेछौँ यहीँ नाङ्लो दामी छ। ल यस्तो दामी नाङ्लोहरू चाहिँ हामीले पाउन सक्छौँ यहाँनिर। डोका पनि रहेछ, यो डोका पनि तपाईँकै हो?
हजुर,
ए यो त लेकबाट लिएको रहेछ है, एकदम मालिङ्गोको रहेछ,
यो सिकानीको छ।
सिगानेको हो? ए मालिङ्गो सिगाने है।
हजुर,
ए यो नाङ्लो चाहिँ कसरी एउटाको पर्छ?
त्यो 350 राख्छ, 350 400मा बेच्नुपर्छ।
350, 400, लगभग 400 पऱ्यो। ए 350ले राखेर 400ले चाहिँ बेच्नु हुनेछ। यो डोका चाहिँ कसरी पर्छ बाजे?
500 रुपियाँ गोटा राखेर 550मा बेच्नुपर्छ भाइ।
ए 500 रुपियाँ गोटाले राखेर 550 रुपियाँ भने चाहिँ 50 रुपियाँ चाहिँ उहाँले दुःख गरे बापत उहाँको रहेछ। यस्तो छ। ल दामी छ। अहिले चाहिँ अन्तिम अन्तिम भइदिएन। अदुवा रहेछ यहाँ, एकदम दामी है भोजपुरको यो अदुवा। फेरि हाम्रो आन्टीको, आन्टी यो कुन ठाउँबाट ल्याउनु भयो अदुवा रहेछ? यता हर्दीहरू रहेछ।
यहीँको हो, भोजपुरकै।
हजुर भोजपुरको, कुन ठाउँ भोजपुर?
देउराली, दावा, बोक्सी यतैबाट।
देउराली गाउँ है। यो सिमीहरू पनि रहेछ है, भटमासहरू। ए ल आन्टी यता हामी जान्छौँ। यता चाहिँ अब यो अन्तिम अन्तिम भएको कारणले यो पुरै यो लगभग उठिसकेकै जस्तो छ है, यस्तो छ। प्याज लसुनहरू चाहिँ टन्नै रहेछ यता चाहिँ। ल सब्जीहरू रहेछ यहाँ चाहिँ, सब्जी यसरी
बजारतिर पनि देखिँदैन, बिरामी भएर आएको भनेको।
सब्जी। हाम्रो अङ्कल कोला खानु हुँदो रहेछ, ल राम्रोसँग खानुहोस् है। यस्तो छ। यता चाहिँ अब यो अन्तिम अन्तिम भएको हुनाले लगभग सुन्नै भइसकिसकेको छ अहिले चाहिँ हटिया बजार चाहिँ। यता यसरी हाम्रो दिदी व्यापारको लागि चाहिँ बसिराख्नु भएको रहेछ। यता चाहिँ यो खसी बोका खसीहरू चाहिँ यता लिएर राखिन्छ र यहाँ बेच्ने गरिन्छ यो ठाउँमा चाहिँ। यहाँनिर चाहिँ चटपटेहरू पनि पाउने रहेछ है। ल टक्कसँग यस्तो छ। अलिक समयमै भएको भए चाहिँ यो भिडमै ढक्क लागेको बेली चाहिँ भोजपुर बजारको शनिबारे हटिया चाहिँ दामी नै हुन्थ्यो। अहिले चाहिँ अलिक टाइम अन टाइम भएको हुनाले हजुरहरूलाई अब यहाँको केही भिडहरू दृश्यहरूलाई अब ल्याउन पाइनँ, त्यसको लागि सरी भन्छु। किनकि म पनि गाउँबाट आउनु पर्ने भएको हुनाले आफूसँग साधन नभएपछि गाह्रो हुन्छ नि त। अब गाडी नै नआएपछि पेसेन्जर भएन, त्यसपछि गाडी नआए पछाडि चाहिँ म चाहिँ केही एक घन्टाको पैदल यात्रा गरेर हाइवे रोडसम्म झरेर चाहिँ म सेती बगर भन्ने ठाउँ स्थानसम्म झरेर चाहिँ म जस आज टेम्पोबाट चाहिँ म यहाँनिर हटिया बजार भोजपुर बजारसम्म चाहिँ अनि हटिया लाग्ने ठाउँसम्म चाहिँ आउनु सफल भएको छु। यस्तै छ, जे जस्तै भए पनि अहिले अन्तिम अन्तिम भए तापनि यो देखाउने कोसिस गरिरहेको छु। त्यस अब पुरै अरू बेलाको भिड देखाउनु नपाए पनि त्यसको लागि सरी भन्न चाहेँ। र आज विशेष गरेर यो हटियाहरूलाई यस्तै रहेको छ। यहाँ चाहिँ व्यापक लाग्छ भोजपुरमा चाहिँ शनिबार र बुधबार लाग्छ, दुई दिन चाहिँ यहाँनिर चाहिँ हटिया लाग्ने गर्छ। यहाँबाट हामी देख्न सक्छौँ यो हटिया लाग्ने एरिया यो परतिर भयो। अनि यो माथि भ्यूपट्टि यो माथि देखेको यो भवन चाहिँ हाम्रो भोजपुरको सिडिओ कार्यालय रहेको छ। र अघि मैले माथिबाट भ्यू पोइन्ट भ्यू दामी देखाएको थिएँ भोजपुर बजारको, त्यो माथिको चाहिँ त्यहाँबाट चाहिँ हामीले एकदम दामी भोजपुर बजारको भ्यूहरूलाई चाहिँ निहाल्न, अवलोकन गर्न र क्याप्चर गर्न सक्छौँ। ल यो क्या है यस्तो छ। भोजपुर नगरपालिका चाहिँ यहाँ तल रहेको छ। अझ चाहिँ विशेष गरेर अब यो अलिक ढिलो भइसकेको हुनाले बजार चाहिँ लगभग अब उठिसकिसकेको छ। र यहाँ हामी यसरी निहाल्दै र अवलोकन गर्दै चाहिँ म हिँडिरहेको छु। बजार चाहिँ यतै हटिया बजार लाग्ने ठाउँ चाहिँ यतै रहेको छ पुरै, हामी देख्न सक्छौँ। यता पछि यता रहेको छ। यता चाहिँ हामी सप्तधारा है, यो साइड चाहिँ यसरी सप्तधारा हो यो। यहाँनिर चाहिँ यस्तो लिची रहेछ, यो दामी रहेछ। अहिलेको समय सिजनमा पाउने फल लिची दामी छ। अङ्कलले ल्याउनु भएको रहेछ के अरे। यतातिर नि पसल चाहिँ अब लगभग उठिसकिसकेको छ। यो बोरी त आमा के लामो रहेछ हौ। यो चाहिँ सूर्यमुखी फुल है, यो चाहिँ दामी फुलिरहेछ। यो चाहिँ हाम्रो आन्टीको चटपट पसल रहेछ, दामीसँग सूर्यमुखी फुल यार क्या दामी फुल्दिरहेछ, हामी देख्न सक्छौँ। अति दामी सूर्यमुखी फुल बबाल छ वाउ। र यो साइडमा चाहिँ हामीले यो मन्दिर भनौँ गुम्बा यस्तो देख्न सक्छौँ है। यहाँनिर चाहिँ टक्कसँग यस्तो रहेको छ। यहाँ चाहिँ सानो चाहिँ बाटो छ, यहाँ चाहिँ लाग्छ भनेर टेन्सन हुन्छ, सानो गोरेटो बाटो छ। आमा बोडी, आन्टी बोडी त दामी फलाउनु भएको रहेछ। कुन ठाउँबाट ल्याउनु भएको हो?
पैया पानी
पैया पानीबाट है। आमा यस्तो दामी फलाउनु भएको छ। यो कसरी यो मुठा मुठा पार्नु भएको छ, कसरी बेच्नुहुन्छ मुठाको?
मुठाको चाहिँ 50 रुपियाँ।
50 रुपियाँले है। ए बिहानै लिएर आउनुहुन्छ?
बिहानै 5, 5:30तिर
बोकेर ल्याउनुहुन्छ है गाडीबाट?
अटोमा।
अटोमा है। ए अब त लगभग बजार पनि उठ्ने बेली भइसकिसकेछ है। ल हस् आन्टी।
30 रुपियाँ किलो अरे।
ल लसुनहरू यता चाहिँ सिमीहरू यता पनि रहेछ। हस् त्यसो आजको यो भोजपुरको शनिबारे हटिया चाहिँ अलिक ढिलो भएको हुनाले आज चाहिँ म अलिक टाइममा आइ नपुगेको हुनाले अलिक पुरै भिडियोहरू चाहिँ मैले क्याप्चर गर्न पाइनँ। र अहिले चाहिँ अलिअलि रहेको यो फाटाफुट्टा रहेको यो पसलहरू योहरूलाई चाहिँ म क्याप्चर गर्दै अवलोकन गर्दै चाहिँ हिँडिरहेको छु। हजुरहरू माझ ल्याउँ भन्ने सोच विचारको साथ चाहिँ यस्तै रहेको छ।
हजुर, तपाईँ ठिक छ। टमाटर सब्जी कसरी रहेछ यो?
यो 50 रुपियाँ किलो हो।
50 रुपियाँ किलो रहेछ है। कुन ठाउँबाट आउनुभएको तपाईँ?
हामी यतै तल टक्सारबाट।
टक्सरबाटै हो? ए ठिक छ, राम्रो रहेछ टमाटर त जे होस्। उहाँ दाइ चाहिँ टक्सरको हुनुहुँदै रहेछ। यहाँनिर टमाटरहरू सब्जीहरू चाहिँ किनिराख्नु भएको छ। म ऐतिहासिक ठाउँ भोजपुरको टक्सर बजार पनि निहाल्ने नै छु, केही नेक्स्ट भिडियोमा चाहिँ राख्नेछु। अहिले चाहिँ पुरै कपडा पसलहरू छ है यता चाहिँ दामीसँग। अब यस्तो निहाल्दै निहाल्दै म चाहिँ अब केही बजारतर्फ लाग्नुपर्ने हुन्छ। आज चाहिँ अलिक दामी छ मौसम पनि, पानी परेको छैन, घाम लागिरहेछ। गर्मी चाहिँ अति धेरै छ है, गर्मी चाहिँ आज चाहिँ गर्मी भइरहेछ, गर्मी भइरहेको अवस्था छ। यस्तो छ पुरा यता चाहिँ दामी छ, लुगाहरू पाउने ठाउँ रहेछ यता, मालाहरू र छोरीचेलीहरूको लागि विशेष पाउने रहेछ है। यस्तो छ, बबाल छ। आज अलि ढिलो आएको हुनाले अब यो बजार चाहिँ लगभग हटिया बजार चाहिँ उठिसकेको छ। अब चाहिँ यस्तै छ। अब म पनि केही बजारतर्फ जानुपर्ने हुन्छ। यस्तै छ, हटिया बजार लाग्ने एरिया चाहिँ यता हो, यो एरिया यतातिर पुरै है, यो पर सप्तधारा यतातिर चाहिँ पुरै यो हटिया बजार लाग्ने ठाउँ स्थान रहेको छ। यता यो माथि चाहिँ यो बजारहरू रहेको छ, वरिपरि बजार, र यो बिचमा चाहिँ यसरी हटिया लाग्ने गर्छ यहाँनिर चाहिँ भोजपुरमा चाहिँ दामीसँग। अब चाहिँ म चट्ट लाग्नेछु। अनि आजको यो भिडियो हजुरलाई के कस्तो लाग्यो, अब ढिलो भए तापनि हजुरहरू सामु ल्याउने कोसिस गरेको छु। के कस्तो लाग्यो कृपया सल्लाह सुझाव दिनु होला भन्न चाहन्छु। साथै लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला। हजुर सामु म फेरि यस्तै यस्तै भिडियो ल्याउने कोसिस गर्दा ल्याउँदै चाहिँ म उपस्थित हुनेछु।